तामाङ राजा ह्रेन्जेन दोर्जे र रानीको हत्या कसरी भयो? विक्रम सम्वत 1813 देखि 1819 सम्म काभ्रे तिमाल राज्यका तामाङ राजा ह्रेन्जेन दोर्जेका सेनाहरूले दुई पटकसम्म गोर्खाली फौजलाई लडाईँमा नराम्रोसँग हराएको थियो। विक्रम सम्वत 1819 असोज 2 गते शान्ति र मिलापत्रको सन्धि गर्ने निहुमा तेमाल बेसी स्थित कोशीको किनारामा निशस्त्र हात हतियार बिना बोलाई बालुवामा लुकाई राखेको हतियार प्रयोग गरी अमानवीय र षड्यन्त्रपूर्ण ढङ्गले ह्रेन्जेन दोर्जेको हत्या गरेका थिए। दरबारको निकै उचाइमा डाँडामा भएको हुँदा आक्रमण गर्न नसकेपछि मित गर्ने निहु पारी तेमाल बेसी कोशीको बगरमा बोलाएको थियो।
त्यसमा ल मैले भन्नु पर्दामा यो अब हाम्रो पहिला संस्कृति हाम्रो रिमझिम राखेको बेलामा ह्रेन्जेन दोर्जे मेमेले बताउनु भएको दोङरपमा हामीले भएको सम्मानको कुरा हामी गर्छौँ।
बुबाको नाम
भन्दाखेरिमा ह्रेन्जेन दोर्जे मेमेको बाउको नाम झिक्मे वाङजु,
जिग्मे वाङजु।
झिक्मे वाङजु।
हजुर।
जी।
आमाको चाहिँ?
ह्रेन्जेन दोर्जे राजाको मेमेको आमाको नाम ममोली साङ्बो।
आमाको नाम चाहिँ। हजुर। अनि उहाँको श्रीमती चाहिँ?
अनि उहाँको अब ह्रेन्जेन दोर्जे मेमेको ससुराली सिन्धुपाल्चोक जिल्ला रिस्याङ्गो धादिङको मोक्तानको छोरी हुनुहुँदो रहेछ।
रानी। हजुर।
उहाँको नाम चाहिँ लक्षण साङ्बो।
हजुर, लक्षण साङ्मो।
लक्षण साङ्बो।
आमाको नाम चाहिँ लक्ष्मी शर्मा।
आमाको त ममवाली साङ्बो भयो नि, ममवाली साङ्बो,
मामोली छ, मामोली साङबो।
साङ्बो, ममवाली साङ्बो।
अनि उहाँको छोराहरू चाहिँ कतिजना थियो?
उहाँको छोरा जेठा छोरा लोबन छोइको,
हजुर।
लोबन छोइको सन्तान अहिले तिदोङ।
हजुर।
माइला छोराको नाम बुमछिरी, बुमछिरीको सन्तान गुम्बोबल भनिन्छ।
हजुर।
साँझी साइला छोराको नाम सुरुङथो, सुरुङथोको सन्तान स्योङधन भनिन्छ।
हजुर। हजुर।
च्याङ्बा छोरा मनिका, मनिकाको सन्तान जति गङधन भनिन्छ।
हजुर। त्यसरी चाहिँ यो
त्यसरी त्यो चार भएको सन्तान मध्येमा एउटा अर्कैको छोरा ल्याएर पालेको थियो।
अर्को पनि थियो
त्यसलाई पश्चिम डिमपोखरीबाट ल्याएको कारणले उसलाई पनि मङ्गलटारमा अंश दिएर उसलाई चाहिँ नि थर राख्यो पोखरी बल भनेर।
पोखरी बल।
पोखरी बल भनेर उसलाई थर राखेर अंश दिएर राख्यो कारणमा उसको सन्तान बढेर गयो।
हजुर।
बढेर जाँदाखेरि कोही कता बस्यो, कोही कता बस्यो। बस्ने बित्तिको नाम राख्दाखेरिमा हाम्रो दोङरपमा जम्मा 9वटा थर थियो, तर तिनीहरूको सन्तान कोही कहाँ गएर बस्ने, कहाँ गएर बस्ने, त्यो बस्ने ठाउँको नामले गर्दाखेरिमा 12वटा अहिले बनिन्छ। हाम्रो दोङको स्वागे भाइ 12वटा हुन्छ,
अहिले 12वटा भयो। दोङ्गो दोङ गोले बल सबै एउटै पर्यो।
मुडुकोमा 9वटा छ, अहिले 12वटा हुन्छ,
हजुर। ए पछि चाहिँ ठाउँमा जहाँ भयो त्यहीको थप गरेर 12वटा पुग्यो।
12वटा पुगिरहेको।
अनि छोरी चाहिँ कतिजना थियो त उहाँको?
छोरी 3टा, छोरी 3 बहिनीमा जेठी छोरी ज्याब्रानी भन्ने नाम थियो, रिस्याङ्गुमा योन्जनलाई पुग्नु भएको रहेछ।
ए हजुर। हजुर। हजुर।
माइली छोरी माइरानी भन्ने दाप्चामा यसुरलाई पुगेको रहेछ।
हजुर।
च्याङ्बा रानी भन्ने चाहिँ नि तेमालमै मोक्तानलाई पुग्नु भएको रहेछ।
भनेपछि अहिले तेमालको मोक्तानमा चाहिँ च्यामरानी नामको सन्तानहरू मोक्तान चाहिँ मेमे चाहिँ मोक्तान भयो।
श्याम रानीको सन्तान पहिला भएको ह्रेन्जेन दोर्जेले
हजुर।
सासेको रित भात रीतिथिति चाहिँ हामीले सुनेको अनुसारको कुरा चाहिँ यति हो।
हस्, धन्यवाद।